बहिनीहरू सट्टै कता गयो गयो, म त छोडिदिएँ।
चाहना नि घरि यता मलाई भोक लागेर रिस उठेर अनि त्यसरी रिसेर घोप्टा चाङमा घोप्टा यता घोप्टा चाङमा ठोकेछ, चाङको डर उठ्थ्यो र यहाँ।
अनि काटो।
अनि यसरी छामे यसो हेर्दा रगत रगत।
हामी चाहिँ ओह्रालो लाग्यो साथीहरू, घामले पक्लकै मोरिला चाहिँ भयो। उता त चिलाउने हो थाहा हो, यो मौवा जस्तै ला। अकबरे खुर्सानी यस्तो पोलेको छ, तर यो छिप्प्याएको छैन। हामीले घिरौलाहरू यति त पोलाएनौँ नि यो तनेलमा। घिरौला अनि अकबरे खुर्सानी लस्तै पोलाएर खाइयो साथीहरू। उकालोमा हिँड्दा। हेलो साथीहरू, नमस्ते, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छौँ साथीहरू। अनि भर्खर चाहिँ 8:30 9 बज्न लागिसक्यो। त्यहीँ खाजासाजा खाएर बस्ने यता त्यता गर्ने गएर भर्खर घाँस काट्न हिँडेको। ठाडै ठाडै यो खरबारीको बाटो यति धौ भएन साथीहरू, घाम चर्किसक्यो, के गरेर घाँस काट्ने होला। आजको मौसम चाहिँ यस्तो छ साथीहरू, एकदम राम्रो। म चाहिँ यहाँ माथिबाट सर हजुरहरूलाई आजको यो भ्यू देखाउँदैछु। हाम्रो घर चाहिँ ऊ त्यो यस्तो छ साथीहरू। आजको मौसम चाहिँ यस्तो एकदम खुलेको छ। अब अहिले पानी आउने चाहिँ के गर्छ, बहिनीहरू चाहिँ ऊ माथि हिँडेको छ, म चाहिँ यहाँ तल। यस्तो धौ भएन साथीहरू, यो उकालो हिँड्दा आज भोलि उत्तिखेरै सेसे हुन्छ साथीहरू। बहिनीहरू सट्टै कता गयो गयो, म त छोडिदिएँ। यहाँ फे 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 गएँ। बहिनीहरू चाहिँ उता आएर बसेको रहेछ। यहाँ चाहिँ कति राम्रो गाल्चेको फुल। पहिला पहिला हामीले यस्तो यति धेरै बनाएर लग्दैन थियौँ नि साथीहरू। गाल्चेको फुल चाहिँ यस्तो राम्रो फुलेको रहेछ। अनि अबे यहाँ कङ्कलबाला कति ठुलो कङ्कलबाला यहाँ। ठ्याक्कै मलाई त यो त ऊ जस्तो लाग्छ हौ, अरेलाको बच्चा जस्तो। यो उषा काट्ने यस्तो सुकेछ, कसरी काट्ने होला। अझ उता शीतलोतिर छैन रहेछ, यस्तो गर्मी।
म त ऐ काट्ने हो।
हाम्रो चाहिँ यो काट्ने अरे साथीहरू घाँस, यस्तो घाम चर्किसक्यो।
काट्ने
उसाले गतारो सोत्तर काट्ने खै खाँदै त म उता शीतलमा बस्छु। घाम चप्पल लछाएर बस्नु पर्यो। हामी चाहिँ दुई बहिनी घाँस लग्ने साथीहरू, एक बहिनी सोत्तर लग्ने हो। गर्मीले मर्न लाग्यो। बाबा र आमा चाहिँ खेतमा गएको छन् खेत जोत्न। अनि लिनु पानी खाऊँ। हाम्रो चाहिँ त्यो हिजो गोरेको कोरोको झार फालेको कोरो गोर्ने चाहिँ हिजो सक्यो साथीहरू। अनि दिउँसो बिहान दिउँसो सक्यौँ। अनि त्यस पछाडि अर्को छ झार फाल्नु, त्यो चाहिँ अब भएको छैन अरे, अलि एकछिनपछि गोर्ने अरे। त्यही भएर हामी चाहिँ नत्र झार गोर्नु थियौँ नि त, त्यही भएर त्यो चाहिँ भएको छैन अरे। त्यो हिजो गोरेको चाहिँ सक्यो। अनि अर्को चाहिँ भएको छैन अरे, त्यो चाहिँ अलि पछि गोर्ने हो साथीहरू। त्यही भएर घाँस सोत्तर गर्न आएको। यति रौँ भएन गर्मी, बिहानै पऱ्यो उठेर हिँड्न सकिन्न, यता त्यता गर्दा गर्दै खाजा खाँदा खाँदा यति बेला हुन्छ साथीहरू। अनि भरभर घाम चर्केर मर्नु हुन्छ। यता चाहिँ उसहरू छ, अलि फाल्न फाल्न गुड खान
गुड किन त अति हो झन्।
ओहो पानी ल्याएको साथीहरू, यत्रो पानी खायो।
दुईजना खाएको पनि
ऊ चाहिँ पहिला पहिला गाल्सेको फुल यति त हाम्रो त्यो स्कुल बाटो घर जाने बेलाको त्यो भुतेराको बाटोबाट
त्यहाँ मकै रहेछ भाइ, माथि कसको मकै होला नि
छ अरे। तर उसको हो कि एउटा आरनको हो नि त।
खै। हामी पहिला यहाँ कति बाबे चना आन्थ्यौँ पिङ बनाउने, पिङ बनाउने चोरेर यस्तै तल तल भाग्दै जान्थ्यौँ।
के गर्ने बाब्यो आछु
पिङ बनाउने, पिङ
कस्तो फालेको र
फालियो त अनि
अनि पहिला नि बिजल लानु पर्ने।
अलिअलि
ल है, जसले छिटो काट्छ त्यही छिटो जान्छ अरे।
सबभन्दा सानो हो कि दिने हालेर
सानो आन टाइम लाग्छ म।
अझ म त रुखमा चढ्ने झार्ने फेरि
अरू बिस्तारै झार छिटो जाने हो नि, फेरि झन् छिटो झालास् नि। वाट्टै रुखबाट खसेर
यत्रो रुखमा आउन बहिनी ठिकै हो रुख।
कत्रो।
त्यहाँ यति मात्र हो र अरू त जाने हो।
ए यो हो नि हो, कति राम्रो छ यो त। हिम्मै सोत्तर बहिनीलाई झ्वाप्पै।
सानो थियो पहिला पहिला हामी गर्दा यत्रो रहेछ।
हामी चाहिँ साथीहरू अब घाँस काट्न लाग्यौँ, बहिनी सोत्तर काट्न लाग्यौ, यता बहिनीले काट्न लागेको छ, अनि म चाहिँ यहाँ काट्छु, अनि उषा चाहिँ ऊ सोत्तर काट्न लागेको छ। अनि त्यही हो साथीहरू, अब चाहिँ झप्पा झप घाँस काट्नु पर्यो। अनि
म त सबभन्दा सानो दोकानमा काट्न लगाएको भन्नु
त्यस पछाडि गफ गरौँला। आँसु चाहिँ ठुलो भयो, आँसु के यस्तो लाग्छ तेरो सी।
लाग्नु त लाग्छ के अरे, खुसी नै यस्तो आफू।
ल ल काट, झप्पा झप काट है,
अनि मलाई काट्दै लाग्छ नि
झप्पा झप काट अनि मलाई काट्देलास्।
काट्ने।
सम्झिने पानी थम्किने भन्दा ल साथीहरू अब चाहिँ म काट्छु। राम्रो त झारै उषा, बुटा चिप्लो है हिजो पानी आएको
अनि हो कि अनि घाँस काट्नेलाई यहाँ उयो यो चाङ्गे काट्ने उयो के भने यहाँ काटेको अँ उ त्यो काटेको यसरी।
यही हो। ए
अनि रिसाइरहेको थिएँ म त्यतिखेर बाबासँग यसो गरेर
पहिल्यै सुरुमै
अँ एकैचोटिमा यसो साथीले यसो गर्छु भन्दा सिधै यहाँ। अनि म सानो काटेर लानेको त ठुलो काटेर रहेछ। भिखारी हाँसो हाँसेको
किन हाँसेको त
हाँस्छ खुबमा हाँसेको त्यो भएर अनि मैले पछि फेरि दुखेको थिएन मलाई। अनि त यसरी हेर्छ नि त रगत त यहाँसम्म, यहाँको मासु त छैन। अनि त्यसपछि बल्ल त्यो देखेर डराएर रोएकोमा, दुखेर रोएको होइन, डराएर रोएकोमा भएको होइन।
अनि
अनि त्यो ठुलो आन्टीहरू यो मासु खोज्न आएको के, त्यो ठुलो आन्टीको तल्ती भाउजू, भाउजू यहाँको मासु तल्तिरहेको भाउजू के, पुनम भाउजू खै हजुरको मासु यहाँको के फेरि यहाँ काटेर यहाँ आएर कि यहाँ।
को भाउजू यहाँ खोज्न आएको?
अनि पारी गएर
मासु भएन आउँछ होला नि, यहाँ खोज्न आएको यहीँ।
खोज्न जान लागेको कि खै हजुरको मासु भनेर
अनि के
लाने भनेर लाने भनेर। अनि आमा झन् कस्तो डराएर,
अनि बाबा के गरेछ?
बाबा त थिएन नि त्यतिखेर,
अनि रिसै मेत्यो तेरो काटेर।
रिस त मेटिङ भयो नि अब त, जहिले रिसाउने तैँले। अनि
अनि मासु खोज्न आए भाउजू।
खै तपाईँको यहाँको यहाँको मासु सेतो देख्यो, भित्रको हड्डी देख्यो
अनि भाउजू मासु खोज्न आए कि नै भनेको, भाउजू आएछ।
त्यो भाउजूले कि तलको सामान तलको ठुलामा होइन, तलतिर आन ठुलान थियो कि भाउजूले क्या, खै यहाँको मासु भनेर भुइँ छ क्या हो कि के भने भन्नु। म फेरि रोएर हे
अनि आयो कि नै त?
खै आएनन् के त्यसपछि अनि पारी गयौँ, पारी पारी लाग्नु पारी भनेर पारी गयौँ। अनि पारी गएर अनि रगतहरू पोस्ने बेला चाहिँ यहीँ छाला अनि सिलाइदिनु भएको।
डर लाग्छ साथीहरू, हाँस्न त नआउने तर हाँसो लाग्यो। अब अहिले त हाँसो लाग्छ नि होइन, पहिला पहिला सम्झिना आयो।
अनि
जसले पनि यहाँ देख्ने हो नि तिमीले बेलुकाभरि हात काटेको भन्छ मलाई, नसकार्न हात काटेको हिँड्दिनँ।
अनि एकचोटि फेरि दाउरा घोप्टाउने बेला उताको टाउका दाउरा आउने बेला त हाँसी जस्तो रे। अनि अर्को भोलिपल्ट त घोप्टाउने बेला तेरो टाउका दाउरा उतातिर काटिछ अरे नि त।
बहिनीको हाँसेर ढाउने, हाँसेर ढाउने।
बहिनीको उछातिर टाउका लाग्दा त हाँसिस् रे। अनि फेरि बहिनीको उतातिर काट्दाखेरि तेरो उछातिर बहिनी हाँसेर त रिसिस् रे।
त्यतिखेर रिस, त्यतिखेर दाउरा लिएर आएको थियो नि, गरुङमा भएको थियो। अनि रिस उठेको थियो मलाई, भोक लागेर रिस उठेको थियो। अनि आमा यता उयो थियो कोठामा, कहाँ घरि यता मलाई भोक लागेर रिस उठेर अनि त्यसरी रिसेर घोप्टा त्यो चाङमा घोप्टा यता घोप्टा त्यो चाङमा ठोकेछ, चाङको डाँडो उठेर यहाँ।
अनि काटो।
अनि यसरी थामे अया यसो हेर्दा रगत रगत रोएर बसेको। अनि रोएर बसेको त्यतिखेर नि
उसाको नि हो रे भोलिपल्ट आएको अहिले। ए
आमाको हेरी यहाँ फेरि आमाको काट्ने होला क्या, माथि बाबाले काटेको छ नि मट्टु। अनि हामी अलिक ढिलो आएछ, बाबा रिसाएको थियो मट्टु काट्ने। आमा तल बस्यो, सिमालेको आमा रिसा रिसा सिमाले। अनि त्यो मट्टुको डाँडा खाँदा चाहिँ यहाँ आमाको टाउकोमा ठारे परेर भएको अरे क्या, यो खास्तो भित्रबाट काटेको, खास्तो बाहिरबाट काटेको। अनि आमाले बाबाले गाली गरेर
अनि रातै रगत आयो। जम्मै यस्तो थारै परेको।
अँ यस्तो म गाडेको नि। अनि यस्तो
अनि बाबा रिस्या फेरि
बाबा अनि रिसेको अँ अनि लिएर अनि उता हस्पिटल लग्यो, हस्पिटलमा सिलाइदिनु भएन।
त्यो गाडी नान रिस्या।
अनि मैले खुर्काइदिएको आमाको,
के नसिलाइरहेको त?
खुर्काइदिएको उसले कैँचीले खै त औषधि गरिदिनु भएको थियो, सिलाउनु पर्दैन भन्नुभएको थियो।
के नसिलाइरहेको होला नि? ए आमा रो है
आमा फेरि आत्यो, अँ आमा फेरि आत्यो
मर्छु भन्दै।
होइन होइन आमा त आत्तिन्छ नि
ए भगवान्, साथीहरू हातमा त ललाक लुलु भयो, त्यसले मलाई भुला चाहिँ गर्ने घाँस काट्दै मैले एक
मैले किन भुलाउने आमाले,
मुठी काटेन साथीहरू। के भन्छ भन्छ हाँस्न नआउने कुरामा पनि मलाई त हाँसो लाग्यो। ल अब चाहिँ म काट्छु फेरि, अहिले एकछिनमा भेटौँला। बहिनी चाहिँ त्यहाँ सोत्तर काट्न लगाएको छ, त्यसले अगाडि काटेको छ, म चाहिँ यहाँ काट्छु। बहिनीले यहाँ भारी पुकान लगाइसक्यो, हामीले कहिले हो। गर्मीले मर्न लाग्यो साथीहरू। त्यति काटे भयो ल मैले। बहिनीले चाहिँ त्यहाँ सोत्तर काट्न लगाएको छ। उसा त मौवा कि के अरे यो
मलाई त नाम थाहा छैन,
मौवा अन्त हो रे हा,
मलाई झन् थाहा छैन।
उता त चिलाउने हो थाहा हो,
सिलाउन त मन चिन्छु।
यो मौवा जस्तै लाहा खै के हो। हामी चाहिँ साथीहरू बल्ल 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 भारी पुकायौँ। यति धौटो भएन, 10 बजिसक्यो, तत्तै न घाम लागेको छ यहाँ खरबारीमा डाँडामा भएर होला। बहिनीको चाहिँ यता भारी छ, मेरो त्यहाँ, अनि अर्को बहिनीको चाहिँ ओ उहाँ सोत्तर बाँध्न लगाएको छन्।
लुलो
यति धौ भएन। अब चाहिँ हामी
लुलो बाहा
घर नपुग्ला, अहिले बलियो बनाऊ। पानी नि तात्यो हार।
किन हुँदैन तेरो थाहा भयो, घर पुग्छ।
साथीहरू हामी चाहिँ घर हिँड्यौँ है। हामी चाहिँ ओह्रालो लाग्यो साथीहरू, घामले पक्लकै मोरिला चाहिँ भयो। 10:30 हुन लाग्यो, तर 12 बजेको घाम जस्तो।
9:30 बजी
तिमीहरू मिर्ची खान्न हो र? यति गर्मी भएन। बाटो पनि सानो हो। बहिनी यहाँ एउटा गुहुङ गुहुङ गरे, एउटा अगाडि दौड्यो। चिप्लो छ यो बाटो नि, साउली परेको। यहाँ चाहिँ सोत्तरको नाम्रो लामो भयो अरे साथीहरू।
शान्त
फेरि यहाँ बनाउनु लाग्छ दुई बहिनीले। हाम्रो गाउँ चाहिँ यस्तो देखिएको छ अहिले चाहिँ। म हजुरहरूलाई अघि पनि देखाइदिएँ, भर्खर पनि देखाउँछु सरर। तर यता चाहिँ छेक्याएको छ बुट्टाहरूले, यति देखिएको छ। हामी बस्ने चाहिँ यो लाइनमा साथीहरू।
आँसु खै यहीँ राखमै। आमा
अब खस्छ है त्यो हाँसी फेरि, अरू हुँ हाल है फेरि खस्छ।
हो के यहाँ झारे परेको
अनि उन्न त अनि राम्रोसित
अहिले नघोप्टाले टुप्लुक्क राखेको छु क्या।
खस्ला नि हिँड्ने बेला।
कसरी हिँड्छस् र खस्नु?
हामीले चाहिँ त्यहाँ राख्यौँ घाँस साथीहरू। भैँसीले भगेर हिलो गराएको छ, बहिनीले चाहिँ सोत्तर यहाँ राखेको छ। आमा आएनन्, मर्नु ढौ भयो मर्नु। ल सुँगुर
रोप्ने।
खुर्सानी कति खाएर बेर्ना होइन, अकबरे खुर्सानी खोलेको छ। अँ लग्न पर्ला अकबरे। हुँ रोपेको छ हाम्रो त, हुँ रोपेको छ कति धेरै। डल्ले हो कि लाम्चे थाहा भएन। साथीहरू हामी चाहिँ घाँस काटेर आएर खानासाना खाएर भर्खरसम्म यतिकै बस्यो। अनि अब चाहिँ फेरि के के गर्ने हो साथीहरू। अनि हाम्रो चाहिँ यहाँ अकबरे खुर्सानी यस्तो पोलेको छ, तर यो छिप्प्याएको छैन। पिरो त पिरो छ तर छिप्प्याएको छैन। यो छिप्प्यो भने त फेरि कानको जाली र न गर्ने पिरो हुन्छ नि त। यस्तो फलेको छ साथीहरू। सुँगुर निस्किन लाग्यो के बाबाले चाहिँ त्यहाँ बेर्ना खुर्सानीको बेर्ना झिक्न लागेको छन्। अनि हाम्रो टनेलभित्र चाहिँ ओहो
ठुल्ठुला हुर्काएको उसले है।
आमाले पानी हालिदिनु लगाएको छन् आमाले टनेलभित्र।
मैले त होइन।
के रोपेको र आमा त्यहाँ?
हेर्न यहाँ खुर्सानीको यति टमकै खाइदिएछ।
अनि हाम्रो चाहिँ यहाँ टमाटर। त्यहाँ के रोपेको र आमा?
यो खुर्सानी के हो किन्नै
मलाई थाहा छैन झन्। यहाँ खुर्सानी रोपेको रहेछ।
होइन होइन
अनि आमाले चाहिँ खुर्सानी पानी हाल्न लगाएको छन्। अनि यता पनि खुर्सानी पुरै अकबरे खुर्सानी। यहाँको बुढो बुट्टाहरू फालिदिएको खुर्सानीको।
काटेर यसो गरेर सुँगुर निकाल्दा नि।
पहिला पहिला यहाँ हामीले घिरौलाहरू यति त फलाएनौँ नि यो टनेलमा।
त्यति धेरै
घिरौला अनि अकबरे खुर्सानी
अनि यहाँ पनि उसले खाएको छ किराले पल्टाइदिएको
लास्टै फलाएर खाइयो साथीहरू। अनि अहिले चाहिँ त्यहाँ बल्ल रोप्न सुरुवात भइराखेको छ।
त्यो हरियो पल्टाइदिनु लाग्छ।
आमा बाबाले चाहिँ पानी हाल्ने
यहाँ त यो नि कुन पल्टा
रोप्ने गरेको छन्। यसरी रोप्छौँ हामीले खुर्सानी। ए सबै अकबरे खुर्सानी हो यताको नि।
अरू त्यो ऊ अर्को खुर्सानी।
यो टमाटर
अचारमा अनि भाङ्गो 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 तिपङ भाङ्गो बुटङ भाङ्गो कुटङ
होइन।
त्यो छातमुनि चाहिँ भन्नु
होइन, भाङ्गो कुटङ।
अनि
अनि टमाटरलाई कति भन्छ आमा?
टमाटर यहाँ छैन।
कट्टे केटालाई
एउटा केरालाई
यता केटालाई डर भयो भन्छ।
आमा
कुन भन्छ एक पाउलाई 40,
टमाटरले
एक पल्टमा दुईवटा केटा आन्छ।
आधीलाई 40 हो।
आधीलाई 40, म 1 किलोलाई 40 भन्छु यार।
180।
ओ my God, त्यो दलाल कति क्या
म फोका फाल्छु कि आमाले घाँस काट्छन्।
उ गरौँ के उसको झोल उसको गराउनु हुन्न र आमा भाङको अचार
साथीहरू यहाँ यिनीहरू बेलुका मोमो खाने अरे, अनि आमा र म चाहिँ यता जाने, अनि यिनीहरू छलफल गर्दैछन् कि के के गर्ने भन्दै।
भाङको अचारको
सबैजना जाम रमाइलो हुन्छ भनेको।
तेरो बक बक सिक्दिनँ। जहाँ गयो कल गऱ्यो, जहाँ गयो कल गऱ्यो, न्युज न्युज भर्खर यदि भिडियो गरेको भए त्यही थाहा हुन्थ्यो कि।
के अरे के अरे के अरे के अरे
भगवान्, एउटा जात पनि त्यसलाई एउटा डिजाइनको म बाँडिदिन्छु जात कहीँ लिएर
टिकटक बनायो।
के ल्याउँछ अगाडि
यिनीहरूको गफ गफ के गरेको त्यस्तो? ऊ
यो त मैले नि देखेको
बालाई फेरि रक्सी लगाएर झ्याप छन् साथीहरू। अनि अब बहिनीहरू चाहिँ त्यहाँ मोमो बनाउने सामानहरू यताउता बनाउँछौँ भनेको। अनि आमा र म चाहिँ त्यहाँ माथि झारको फोक्का, झार गोड्नु त भएको छैन, त्यही पनि फोक्का फोक्की फाल्ने रे, अनि घाँस काटेर आने रे। त्यही हो साथीहरू। के गरेको र त?
बाटेको बा तेरो बाल लेसिया बिक्यारी भएन। कति लेसिएको बाल नि। यहाँनिर म फोका पार्ने
के गर यसो अरे?
जानेछ भन्छ
अरे
होइन राम्रो हुन्छ क्या, यस्तो गरेको राम्रो देखिन्छ तल।
खै यता फर्केछ। अरे माथि बान्त कस्तो देखिन्छ।
अघि माथि यस्तो गरेर
लत्ता माता पहाड
खै यता यता।
म त त्यो यसै नै परिहाल्छ। यता हेरेर क्या तेरो आमालाई उता यहाँ दुख्यो।
यिनीहरू फेरि टिकटक बनाउनको लागि साथीहरू दुईटा जर्सी लगाएर एकान्त अनि टिकटक बनाए।
अब न
अनि ए उत्तानो परेर सुँगुर सुते सुते। अनि भर्खर चाहिँ हिँड है घाँस काट्न यताउता काम गर्न जाऊँ भनेको त हामी मोमो बनाउँछौँ, मोमो बनाउने सामान बनाउँछौँ, तिमीहरू जाओ रे।
भयो त।
ल के के गर्ने जेसुकै गरेर बस, म चाहिँ गएँ अब। ए भित्र कुखुरा पोख्ला,
कुखुरा पोला
यो पनि राख्ने र दुईटाले लिने हो,
म
बाबा पनि जाने र
जान्न
त ऊ आँसी
भित्र ओइ छिटो गर, त्यहाँ ठेका राम्रोसित माझेस्।
त्यहाँ कुखुरा सुखुरा पोख्ला भित्र, छिटो छिटो गर, ढिलो हुन्छ। कति मसिना हो र यो झार, यस्तो छ। अनि यो झार झार फाल्न पर्ने हुन्छ। आमाले यता घाँस काट्न लगाएको छन्। म चाहिँ यहाँ पेडका बसेर कोरो गरेको साथीहरू। यस्तो झार छ साथीहरू। पेडका कहाँ त? मेरो डोको माथि।
मेरो
ल साथीहरू हामी चाहिँ घरतिर हिँड्यौँ। सरी
घरबाट आएको हो।
6 बज्न लाग्यो। मैले चाहिँ भर्खरसम्म कोदो गोरेँ, कोदोको झार फालेँ। अनि आमाले चाहिँ दुई डोको घाँस काटे अनि घरतिर लाग्यौँ साथीहरू।
यहाँ त घाँस भ्याएछ।
आमा चाहिँ यता अगाडि, म चाहिँ पछि हिँडेको छु साथीहरू। अब बहिनीहरूले घर के गरेको, मोमो बनाउने सामानहरू बनाउँछन्, के के भन्दै थियो।
अरे आमा,
म पनि
अरे सिमी मात्रै बढी है।